This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहाँ कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
तँ जस्तो गुन्डाबाट मेरो छोरीलाई बचाउन मैले नै पठाएको हो उसलाई।
त्यो बासु भन्ने नमुना को हो? मेरो भइसकेको टिकाटाला भाँड्ने? म त्यसलाई एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो गाउँमा कत्रो बेइज्जत भयो। कसको छोरा हो त्यो?
त त्यो गौरीको पछि लाएर हिँड्न छोडिदे। म कुनै पनि हालतमा त्यो गौरीलाई बुहारी बनाएर ल्याउन दिन्न, दिँदै दिन्न म।
आखिर आफ्नो औकात देखाएरै छोड्यो नि त्यो बासेले। मलाई पहिले नै थाहा थियो त्यसको औकात यति मात्रै हो भनेर। बडा मलाई माया गर्छ भन्न ठान्थिस् नि तैँले, माया गर्दो रहेछ त, बेकारको भ्रममा थिइस्।
तपाईँको छोरीले पनि त मेरो बासुलाई मन परायो नि, एकोहोरो माया गरे हो र? तपाईँले पनि आफ्नी छोरीलाई सम्झाउनुहोस्, बासुलाई नभेट भन्नुहोस्। म मेरो बासुलाई सम्झाउला।
फेरि आयुष र गौरीको बिहे गरिदिनु पर्यो भन्न आउनु भएको हो। तपाईँको भाइको बारेमा यति छर्लङ्ग भइसकेपछि पनि मैले मेरो छोरी तपाईँको भाइसँग बिहे गरिदिन्छ भन्ने सोच्नु भएको छ?
म अझै पनि चाहन्छु बासुसँग तिम्रै बिहे होस्।
बासुजीलाई मसँग बिहे गर्ने मनै छैन भने हजुरले जबरजस्ती गरेर के गर्नु आमा?
गौरी, पानी भरिदियो।
गौरी त नबोलिकन गई त। बिचरा टिकोटालो टुटेर होला साह्रै मन दुखाइ जस्तो छ।
खै मैले त उसकै भलोको लागि गरे हो। त्यो आयुषको त बिहे भइसकेको रहेछ। यदि बिहे भएको कुरा नथाहा पाएर उसको बिहे भएको भए त उसको जिन्दगी त बर्बाद हुन्थ्यो नि।
तपाईँले आयुषको करतुत थाहा नपाएको भए बर्बाद हुने रहेछ।
उसकै भलोको लागि गरे हो, पिर त नमान्नु पर्ने हो। मैले त बुझ्नै सकिनँ के भयो। अरू पो केही भयो कि?
हुन सक्छ।
छोडिदियो, पानी भर।
हुन्छ।
घरमा एक्लै हो? एक्लै बसिरहेछौ त।
हजुर काकी, बस्नु न। ए ल ल।
गौरी, तिम्रो बिहे क्यान्सल भयो भनेर पिर मानेकी त छैनौ नि? यो सबै कुरा बासुले गरेको पनि हुन सक्छ है गौरी। तिम्रो पछि लागेको लागेै थियो। यो बिहे भाँड्नको लागि मान्छे लगाएको पनि हुन सक्छ कि त्यसले।
जे भयो बिर्सनु नै ठिक होला काकी, अब मलाई त्यो कुरा गर्नु छैन।
त्यही पनि गौरी, मैले तिमीलाई सम्झाएकी मात्र हुँ, फेरि पनि तिम्रो पछि लाग्न अनेक बहाना गर्ला नि त बासुले। त्यस्तालाई वास्ता नगर्नु। आजकल त त्यो बासु यमुनाको पछि पछि लाएर हिँड्छ, त्यसले फसाउला नि, ख्याल राख्नु। अब मैले के भन्नु र, पढे लेखेकी तिमी नै छौ, आफै विचार गर है। म त गएँ अहिले।
जम्मा कति भयो साहुजी?
जम्मा 800।
ओहो, यति सामानको 800? कस्तो महँगो भयो है सामान पनि।
कता कता युद्ध भइरहेको छ अरे, अब झन् कति बढ्ने हो त्यो थाहा नै छैन। मैले बढाएको होइन, उतैबाट चाहिँ नि बढेर आउँछ।
ल लाउनु साहुजी।
के हो रिठे, छोरीको बिहा त क्यान्सल हुने पऱ्यो नि त, केटा खराब भएर। विचार गर है, गाउँलेको कुरा चाहिँ नि नाना थरी सुन्नुभन्दा बिहा गर्दै राम्रो हुन्छ।
भयो साहुजी भयो, यो बेसेको कुरा नगर्नुहोस्, कसैको भर पर्ने जमाना रहन्छ अहिले।
सबै केटाहरू खराब पनि हुँदैन, राम्रो पनि हुन्छ है।
म अहिले बिहेको कुरा गर्ने पक्षमा छैन साहुजी, छोडिदिनुहोस् यो कुरा, म गएँ है।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer.
Hello Gauri,
किन फोन गर्नुभएको भन्नु न।
तिमीसँग भेट्नु मन छ मलाई।
अस्तिको भेट नै अन्तिम भेट भनेको होइन, अब म आउँदिनँ।
अस्ति तिमीले बिहे हुन लाग्यो भनेर अब अन्तिम भेट भनेको थियो, तर परिस्थिति बदलिसकेको छ।
तर
चौतारीमा आउन, एउटा कुरा गर्नु छ कि म अरू कुरा केही सुन्दिनँ, जसरी पनि आऊ है।
हेर्नुहोस् दिदी, गौरीलाई पाउन म जे पनि गर्न तयार छु। मलाई अरू कुरा केही पनि थाहा छैन। जसरी हुन्छ मलाई गौरी चाहिन्छ।
होइन, के कुरा गरे तैँले? चाहियो भनेर चाहिँ कहाँ पाइयो? होइन है, रिठे र गौरीलाई बाहेक यो गाउँभरिका मान्छेलाई तेरो पहिल्यै बिहे भएको भन्ने कुरा थाहा रहेछ। अनि फेरि तेरो त्यो स्वास्नी कस्ती हो, छोडपत्र गरेर गइसकेको मान्छे पनि नछोड्न सक्ने। अनि तेरो बुढी बच्चा छ भनेर थाहा पायो भने त्यो गौरीले तँसँग बिहे गर्न मान्छे त?
पहिलाकी स्वास्नीले अति नै गरी दिदी, जसरी हुन्छ म त्यसलाई पाखा लगाएरै छोड्छु। तर त्यो गौरीलाई पो कसरी फकाउने? त्यो गौरीले मानिन भने त्यसको बाउलाई गएर भए पनि फकाउनु पर्छ।
सबै कुरा मिलिसकेको थियो। तेरो त्यो सालो भनाउँदो कहाँबाट यहाँ टुप्लुक्क आइपुगेर बर्बादै बनायो। होइन, त्यो मैनाको छोरो त्यो बासेले चाहिँ कहाँबाट भेट्छ हौ यस्ता यस्ता मान्छे? टिका टालो सिद्ध्याउन पाएको मात्रै भए पनि कुरा मिलाउन सकिन्थ्यो। खै अब त के हो के हो।
त्यो बासु आफै पनि त बिहे भएर स्वास्नीले छोडेको मान्छे रहेछ। मलाई चाहिँ बिहे भएको भनेर खसाल्दो रहेछ। तर दिदी अरू कुरा मलाई थाहा छैन, जसरी हुन्छ गौरी चाहिँ मलाई चाहिन्छ।
बाबु आयुष, हैत्तेरिका यो केटो पनि के भएको होला, मिलिसकिया कुरो पनि भाँडिने भयो, कसरी मिलाउने होला त?
बासु सर, तपाईँले किन आफूले आफूलाई यति धेरै पीडा दिनुहुन्छ? अस्ति पनि मेरो कारणले गर्दा हजुरले अपमान सहनु पर्यो। मेरो कारणले गर्दा तपाईँमाथि बाले हात उठाउनु भयो, तर पनि तपाईँ फेरि मेरै पछि लाग्नु भएको छ।
गौरी, म तिम्रो लागि जस्तो सुकै अपमान पनि सहन तयार छु। फेरि तिमी पनि त मलाई माया गर्छौ। केवल तिमी तिम्रो बाको कारणले गर्दा मात्रै मबाट टाढिन खोजिरहेछौ। तिमी टाढिन खोजेर के गर्छौ? मलाई लाग्छ भगवान्ले नै हामीलाई एक बनाउन खोजिरहनु भएको छ।
हामी एक हुनुमा भगवान्ले मात्र चाहेर हुँदैन, हाम्रो परिवारले चाहेमा मात्र सम्भव छ। तर के गर्नु, तपाईँकी आमा अनि मेरो बाको कुरै मिल्दैन।
फेरि तिमी पनि त मलाई मन पराउँछौ। केवल तिम्रो बुवाको कारणले गर्दा मबाट टाढिन खोजिरहेछौ। फेरि तिम्रो र मेरो कुरा त मिल्छ नि गौरी। मैले अस्ति पनि त भनेको थिएँ, बा आमालाई त पछि पनि मिलाउन सकिन्छ। हामी जसरी हुन्छ भागौँ।
भागेर मात्र के गर्नु, पछि हाम्रो परिवार नै सहमत हुनु भएन भने ती बुढा भएका बा आमाको मन कतिचोटि दुखाउनु भन्नु त।
हिम्मत गर गौरी। अहिले हामीले हिम्मत गर्न सकेनौँ भने जीवनभर पछुताउनु पर्छ। केही समय हो उहाँहरू हामीसँग रिसाउने, मन त हो, पछि पग्लिहाल्छ नि। उहाँहरूले हाम्रो मायालाई बुझ्नुहुनेछ। तिमी हुन्छ मात्रै भन न गौरी, अरू कुरा म सबै मिलाउँछु।
अहिले घरमा कोही पनि छैनन्, कहाँ गएका भने त्यो बासु कहाँ गयो, यमुना कहाँ गई, कहीँ जान्छु भनेर पनि जान्नन्। यो केटकेटीले नि किन यसरी हेप्या हो कि वास्तै गर्दैनन् त, बेपत्ता छन्। केही बुझ्दिनँ म त, के हो के हो। ल एउटी चाहिँ आइपुग्यो। अनि बासु खै त?
खै आमा, मलाई त थाहा छैन, म त यसो गाउँ डुलेर आएको।
हाम्रो बासुले गौरीको बिहे भाँड्यो रे भनेर गाउँभरि हल्ला छ, अनेक थरी कुरा काट्दै हिँडेका छन्। तनाव पनि एक थरी मात्रै हो र के गर्नु, बासुले मानेन। बेलैमा तिम्रो र बासुको बिहे गरिदिन पाएको भए यो कुरा सुन्नै पर्ने थिएन।
आमा, बिहे भनेको त माथिबाटै भगवान्ले जुराएर पठाएको हुन्छ। हजुरले मैले कर गरेर हुन्छ त हुँदैन नि।
हो हुन त बासुले मेरो कुरा पटक्कै खाँदै खाएन यमुना। बरु तिमी अलि नजिक भएर खुलेर कुरा गर न उसित, मनाउन मान्छ कि। ल मैले त बुसुकै पो बिर्सेछु, मलाई तल्लो गाउँमा नपुगी नहुने एउटा काम थियो, हेर अघि नै गएर आउनुपर्ने। ल तिमी बस्दै गर, म एकछिन पुगेर आइहाल्छु है। मैले भनेको कुरा तिमीले मनमा राख है यमुना। अब बासुलाई तिमीले नै फकाउनुपर्छ, मनाउनुपर्छ। म एकचोटि फर्केर आउँछु।
हुन्छ आमा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ल आइज आइज आइज, यता आइज, यता आइज, यता आइज।
छोरी एकछिन यता बस त, तँसँग कुरा छ। आइछ यता बस। छोरी, पवित्र भाउजूले आयुष नराम्रो मान्छे होइन, यो सबै बासुको षड्यन्त्रले बिहे भाँडिएको हो, गौरीको बिहे आयुषसँग नै गरिदिनुपर्छ भन्नुहुन्छ। म उनलाई के उत्तर दिउँ छोरी?
तपाईँ यो सब भइसक्दा पनि अझै उनीहरूको विश्वास गर्नुहुन्छ बा? हुँदैन भनिदिनु।
हेर छोरी, मैले पवित्र भाउजूको कुरो सुनेर केटो के गर्छ, घर परिवार कस्तो छन् केही नबुझिकन तेरो बिहे गर्ने निर्णय गरेँ। त्यसैले आज यस्तो अवस्था आयो। मलाई माफ गरिदे है छोरी।
बा, माफी माग्नुपर्ने त्यस्तो के कुरा छ र? तपाईँले त सधैँ मेरै भलाइको लागि सोच्नु भएको त हो। तर पवित्र काकीले नै तपाईँलाई धोका दिएर मेरो गलत मान्छेसँग सम्बन्ध जोडिदिन खोज्नुभयो, त्यसमा तपाईँको के दोष?
अब दोष छ छैन भन्दा नि छोरी, यति विधि भइसकेपछि फेरि गाउँलेहरूले बिहे कहिले गर्ने, केटा खराब रहेछ कि भन्लान्, फेरि हरेक किसिमका कुरा गरेर तँलाई समस्या पार्न सक्छन्। त्योभन्दा राम्रो छोरी हप्ता 10 दिन जति घरबाट बाहिर ननिक्ली। गाउँलेको कुरा सुनेर तेरो चित्त दुख्न सक्छ।
गाउँलेहरूको कामै के छ र बा, सानो कुरालाई ठुलो बनाउँछन्। तपाईँ पिर नगर्नु, म उनीहरूको कुरालाई मतलबै गर्दिनँ।
मैले बुझेँ छोरी, म पो के भएको हेर्न, बेकारमा हतारिएर आफै समस्यामा पर्ने काम गरेँ। फेरि यही मौका छोपेर बासु नजिक हुन खोज्ला। तैँले पनि एउटा कुरो याद राख छोरी, बासु बिहे गरेको अनि सुहानीले छोडेको केटो हो। धन्य भगवान, मेरो छोरीले चित्त दुखाएकी रहन्छ। हुन त उनलाई यो बिहे गर्न मनै थिएन। अबदेखि बासुको पछि नलाग्दै मलाई त्यति भए पुग्छ।
हेलो गौरी, तिमीसँग एउटा कुरा गर्नु छ, माथि चौतारामा आऊ त।
दिदी, तपाईँले मलाई यहाँ किन बोलाउनु भएको?
हेर गौरी, मलाई राम्रोसँग थाहा छ तिमी र बासुजी एकअर्कालाई धेरै माया गर्छौ। अब तिमीहरू यसै गरी बसिरह्यो भने तिमीहरूको सम्बन्ध धेरै दिन टिक्दैन।
तिमीहरूलाई म सहयोग गर्छु। जति सक्दो चाँडो तिमीहरू दुवैजना यो गाउँ छोडेर भाग गौरी।
तर मैले त्यस्तो केही सोच बनाएकी छैन दिदी।
हेर गौरी, पवित्र काकीले तिम्रो बिहे आयुषसँग गर्ने भनेर लागि पर्नु भएको छ। तिमीहरू यसै बस्यो भने ढिलो चाँडो तिम्रो बिहे आयुषसँग जसरी नै गरिदिनुहुन्छ। आयुषभन्दा बासुजी धेरै राम्रो मान्छे हुनुहुन्छ, त्यही भएर मैले भनेको मान।
भाग्ने भनेर मात्र हुन्छ र दिदी? यहाँबाट भागेर कहाँ जाने, के गर्ने, के खाने?
त्यसको चिन्ता तिमीहरूले केही पनि गर्नु पर्दैन। बासुजीलाई मैले सबै भनिसकेको छु। जति सक्दो चाँडो तिमीहरू यहाँबाट निस्क। सदरमुकाममा बासुजीको मामा माइजू हुनुहुन्छ, तिमीहरू अलि दिन त्यहीँ गएर बस। अनि यो गाउँको माहौल के हुन्छ अलि साम्य भयो भने म तिमीहरूलाई खबर गर्छु, अनि आउनु।
घरमा बा एक्लै हुनुहुन्छ, म घरमा नहुने हो भने बाले खानासम्म खानुहुन्न। झन् म बासु सरसँग भागेर गएँ भन्ने थाहा पाउनुभयो भने बाको हालत के होला?
आफ्नो छोरी यसरी जाँदाखेरि मन त दुखिहाल्छ नि, तर तिमीहरू नआउन्जेली म उहाँलाई सहयोग गर्छु। त्यसको तिमी केही पनि चिन्ता नगर। केही समयपछि त तिमीहरू फर्किहाल्छौ नि।
दिदी, तपाईँले मेरो र बासु सरको लागि यति धेरै सोच्नु भएको रहेछ, मैले बल्ल आज आएर थाहा पाएँ। कहिले काहीँ जानी नजानी तपाईँले नराम्रो सोचे होला, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु है दिदी।
अरे लाठी, साथी साथी बिचमा पनि त्यस्तो माफी माग्नुपर्छ त? तिमीले त्यस्तो नराम्रो केही पनि गरेकी छैनौ। बरु जति सक्दो चाँडो तिमी घर घर तयार गर, म पनि घर घर बासुजीलाई तयार गरिदिन्छु। जाऊ छिटो।
हुन्छ दिदी, म जान्छु।
सुन त, भरे 4 बजेसम्ममा तल चौतारामा आइपुग्नु नि। बासुजीलाई पनि म त्यही भन्छु। 5 बजीसम्म मात्रै हो नाइट गाडी पाउनु, नभए छुट्छ ढिला भयो भने।
हस् दिदी।
आमा कहाँ जानुभयो?
तल गाउँतिर जानुभएको छ।
सुन्नुहोस् न, मैले गौरीसँग कुरा गरेर आएँ। गौरी हजुरसँग भागेर बिहे गर्न तयार छिन्।
हो र? अनि गौरीले हुन्छ भने त?
अँ, हुन्छ भनिन्। मैले गौरीलाई तल चौतारामा 4 बजे आऊ भनेको छु। हजुर पनि चाँडै तयार भइहाल्नुहोस्। अहिले आमा फर्किनु भयो भने फेरि घरबाट निस्कन समस्या हुन्छ।
यमुना, मैले गौरीलाई भगाएर लगेको कुरा आमाको कानमा पऱ्यो भने आमालाई नराम्रो लाग्ला है। म त के गर्ने के नगर्ने सोच्नै सकिनँ।
म आमालाई सम्झाउने कोसिस गर्छु। आफ्नो सन्तान हो, माया त लागिहाल्छ नि। अनि केही समयपछि आफै बुझिहाल्नुहुन्छ। बरु तपाईँ आफू तयार भइहाल्नुहोस् अनि आफूलाई चाहिने सामानहरू झोलामा हालिहाल्नुहोस्।
के गर्नु यमुना, भाबिको लेखान्त एकातिर आफ्नो जन्म दिने आमाको चाहना, अर्कोतिर आफ्नो मनको चाहना सँगै समेटेर लग्न सकिँदो रहेछ।
जीवनमा यस्ता अप्ठ्यारा मोडहरू सबैको आउँछ। आफूले माया गरेको मान्छे अरूलाई जिम्मा लाउँदा पनि पीडादायी नै हुन्छ। तर मान्छेको जीवन कहिलेकाहीँ सोचेको जस्तो हुँदैन। त्यसैले कहिलेकाहीँ हिम्मत गरेर निर्णय लिनै पर्छ।
त साह्रै डर लागेको छ। अहिले त बाले घरमा खोज्न पनि थाल्नुभयो होला। अब के गर्ने होला है?
किन डराउँछौ गौरी? बासुजी साथमा आउँदै हुनुहुन्छ नि, बरु ढिला नगर। अहिले यहाँ कसैले देख्यो भने गाउँसम्म कुरा पुग्छ, छिटो गइहाल। लिनुहोस्,
पर्दैन यमुना,
चाहिन्छ कि लिनुहोस् न।
मसँग छ, तिमी राख।
होइन राख्नुहोस्, भोलि केही पऱ्यो भने नपुग्न सक्छ। बिच बाटोमा हजुरहरूलाई अप्ठ्यारो पऱ्यो भने कसलाई भन्ने, कोसँग माग्ने भन्नुहोस् त। राख्नुहोस्, राख्नुहोस् न। हजुरलाई गाह्रो साह्रो पऱ्यो भने त्यहाँ दिने मान्छे कोही पनि हुँदैन।
तिमीलाई जति धेरै धन्यवाद दिए पनि पुग्दैन यमुना, तिमीले हाम्रो लागि यति ठुलो सहयोग गर्यौ। के भन्नु, कुनै दिन मौका मिल्यो भने यो गुण अवश्य तिर्छु।
गुणसुन केही पनि होइन बासुजी, तपाईँहरू खुसी हुनु मलाई यही भए पुग्छ।
अब हामी जान्छौँ, तिमीले आफ्नो ख्याल गर है, अनि आमाको पनि ख्याल गर्नु र गौरीको बुवालाई पनि हेरिदिनु है।
यताको केही पनि चिन्ता गर्नु पर्दैन, सबै म सम्हाल्छु। बरु ढिला नगर्नुहोस्, यहाँबाट जति सक्दो चाँडो गइहाल्नुहोस्। कसैले देख्यो भने गाउँसम्म कुरा पुग्छ। छिटो जानुहोस्, छिटो गइहाल।
नमस्कार, म कलाकार मुकुन्द मैनाली, भाबिको लेखान्तको रिष्टे। भाबिको लेखान्त तपाईँको टेलिभिजनमा आइसक्यो है। कहाँ कहाँबाट कुन देशबाट हेर्नुभएको छ, कतिजनाले हेरिराख्नु भएको छ, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्नुहोस्। कमेन्टमा हामीले के के सुधार गर्नुपर्छ त्यो सुधार गर्नको लागि हामीलाई मेसेज गरेर पठाउनु होला। हस् त, नमस्ते।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.